सृष्टिको जिन्दगीमा त्यति ठुलो घटना घटिसकेपछि सृष्टिका परिवार मात्रै होइन, हेडसर र पर्वत पनि त्यत्तिकै दुखी छन्। हेडसरले पर्वतको घरमा आएर त्यही कुरा गर्दै थिए। बिचरा सोमबहादुरजीलाई त दशा लागेको जस्तै भयो, झन् छोरीले राम्रो घरबार पाई अब उसको जिन्दगी खुसी हुन्छ भनेर त्यति धुमधामले ऋण खोजी खोजी बिहे गरेका थिए। तर बिहे गरेको 2 दिन नहुँदै श्रीमान बिते। त्यति मात्रै कहाँ हो र, अझ झन् 13 दिन पनि हुन नपाउँदै सासूले तेरै कारणले गर्दाखेरि मेरो छोरो बितेको हो भनेर घरबाट निकालिदिन्। बिचरीलाई त्यस्तो पीडा सहनु परेको छ, सृष्टिको जिन्दगी त बर्बादै भयो नि भन्दै थिए। अनि त्यसपछि त पर्वतले पनि त्यही त नि, सृष्टिमाथि अहिले यत्रो वज्रपात पर्यो, बिचरीले त्यही वज्रपात सहन नसकेर होला आफ्नो हातको नसा काटेर आत्महत्या गर्ने प्रयास गरेकी। तर सर मलाई त विश्वास छ समयको गतिसँगै यो सबै कुराहरू सामान्य हुँदै जानेछ, सृष्टिले जसरी भए पनि आफ्नो विगतलाई बिर्सिन्छन् होला भनेर पर्वतले कुरा गर्दाखेरि हेडसरले तर पर्वत म पो अहिले बिचमा परे जस्तो भएको छु त भन्छन्। पर्वतले किन र सर भनेर कुरा गर्दाखेरि सोमबहादुरजीले छोरीको बिहे गर्न भनेर मसँग पैसा माग्नु भएको थियो, मैले 2 लाख रुपियाँ तिमीसँग मागेर उहाँहरूलाई दिएँ। अब अहिले सृष्टिमाथि त्यस्तो वज्रपात परेको छ, यस्तो बेलामा मैले उहाँहरूसँग कसरी पैसाको कुरा गर्ने भन्दै थिएँ। अनि पर्वतले भने तपाईँले चिन्ता नगर्नु सर, मलाई अहिले त्यो पैसाको खाँचो छैन भन्दै थिए। अनि हेडसरले तर पर्वत मेरो कारणले गर्दाखेरि तिम्रो त्यत्रो यत्तिकै भनेका थिए। अनि पर्वतले भनिहाले नि सर, मलाई अहिले त्यो पैसाको जरुरत छैन भनेर, त्यही पनि पैसाभन्दा सबै ठुलो मान्छेलाई परेको बेलामा सहयोग गर्नु हो, यस्तो बेलामा हामीले सर सहयोग गर्नुपर्छ, त्यही नै ठुलो कुरा हो सर भनेर भन्छन्। अनि त्यसपछि त साँच्चै पर्वत तिमी कति महान छौ है भनेर हेड सरले भनेका थिए। अनि सर अब यस्तै बेलामा साथ सहयोग चाहिन्छ भनेर त हो नि, नत्र त म पनि एउटा मान्छे हुँ, ममा पनि रिस, लोभ, डाहा, क्रोध सबै कुराहरू छ नि, आफूले आफूलाई परिवर्तन गरौँ भनेर मात्रै मैले यस्तो सोच राखेको हो भन्छन्। अनि हेड सरले त्यही त नि पर्वत, आफ्नो जे भए पनि अरूको भलो नै हुनुपर्छ भनेर सोच राख्ने तिमी कति महान छौ भन्छन् र बरु तिम्रो समय मिल्छ भने जाउँ न एकचोटि सोमबहादुरजीलाई भेट्न भन्दै थिए। अनि पर्वतले त्यही त नि सर, म पनि तपाईँसँग त्यही भन्न खोज्दै थिएँ, यस्तै बेलामा त हो नि एकअर्कालाई सान्त्वना दिने, जाउँ हामी पनि गएर उहाँसँग भेट गरिरहनुपर्छ भन्दै हेड सर र पर्वत उतै जगतको घरतिर जान्छन्। यता घिसिङको घरबाट त पुरा भातको थालै बाहिर निस्किन्छ। अनि गरिमा चिच्याउन थाल्छिन्, तै खा तेरो भात, मलाई खानु छैन तेरो भात भनेर त एक्कासी चर्को चर्को बोल्न थाल्छन्। अनि गरिमाले त खान्न म तेरो घरको भात, तै खा तेरो घरको भात, मलाई बस्नु छैन यो घरमा भनेर कराउँदै बाहिर निस्किएकी थिइन्। अनि त्यसपछि घिसिङले धेरै बढी नभयो, यहाँ नबसेर कहाँ जान्छस् भन्दाखेरि त जहाँसुकै जा, म तँलाई के मतलब भनेर जोडको तोड हुन्छन्। अनि घिसिङले चाहिँ म तेरो पोइ हो, अनि मलाई तेरो मतलब नभए कसलाई मतलब हुन्छ त भन्दाखेरि तँसँग बिहे गर्नु नै मेरो ठुलो भुल भयो, तेरो कारणले गर्दाखेरि मैले मेरो छोरी छोडेर आएँ, खुरुक्क गएर मेरो छोरी लिएर आइदिएँ, अनि म अहिले भर्खरै तँलाई छोडेर जान्छु भनेर त गरिमा जर्किन थाल्छिन्। अनि घिसिङले तैँले नै भनेको होइन त्यो जगतेको छोरी भनेर, अनि जानी जानी मैले त्यो जगतेको छोरीलाई स्वीकार्न सक्छु, अब तेरो र मेरो नै छोरी पाउनुपर्छ भनेका थिए। गरिमाले त घिसिङलाई लोप्राइदिएर इस पाउँछु मैले छोरी, तैँले मलाई बच्चा पाउने मिसिन सोचेको छस् भनेर त कराउन थाल्छिन्। अनि घिसिङ पनि रिसाएर नपाउनु भए के खान आएकी त भनेर यसो के धकलेका थिए। गरिमाले त ए तैँले मलाई पिट्ने, अब मैले तँलाई बाँकी राख्दिनँ भनेर च्याप्पै घिसिङको कपाल समातेर लुच्न थाल्छिन्। यता घिसिङले पनि गरिमालाई पिट्ने, अनि गरिमाले पनि घिसिङलाई पिट्ने, लरालर भनाभन बाजाबाज हुन थाल्छ। भैँमा लडीबुडी खेल्दै लड्दै गरेका थिए, दुईटाले दुईटाको कपाल भुताला भुतुल पार्ने, घरि गरिमा तल परेकी छन्, घरि घिसिङ तल परेका छन् गर्दै उनीहरू लडिरहेका थिए। अनि गरिमा चाहिँ तैँले मलाई यही गर्न लिएर आएको होस् कुकुर, तैँले मलाई रानी बनाएर राख्छु भनेको होइनस् भनेर चिच्याउँदै कराउँदै गरिरहेकी थिइन्। पर्वत र हेडसर जाँदै थिए, ठ्याक्कै सुन्छन्। अनि त्यसपछि त पर्वतले घिसिङ र गरिमा झगडा गर्दैछन् क्या हो सर भनेर भन्छन्। अनि त्यसपछि सरले चाहिँ हो कि क्या हो जाउँ भन्छन्। अनि ल जाउँ जाउँ भन्दै दुईजना गएका थिए। उहाँ त पुरा लरालर दुइटै धुलै धुलो माटै माटो भएका। अनि त्यो देखेपछि त हेडसर र पर्वतले बल्ल बल्ल गरेर छुट्याउँछन्। गरिमा चाहिँ झम्टी झम्टी घिसिङलाई पिट्नै भनेर गएकी थिइन्, यही गर्न तैँले लिएर आएकोस् भनेर कराउँदै थिइन्। अझै यसले मलाई घरको रानी बनाएर राख्छु भनेको थियो, बनाएको बेला आएर रानी मलाई नोकर्नी बनाएर राखेको छ, घरको काम जति सबै मैले गर्नुपर्ने, यसको लागि मैले मेरो छोरी छोडेर आएँ भनेर कराउँछिन्। अनि त्यसपछि त घिसिङले चाहिँ घरको काम गर्नु पर्दा नि कोही नोकर हुन्छ भनेर कराउँछन्। अनि त्यो घरको काम तैँले नगरेर कसले, तेरो बाउले गर्छ भनेर कराएका थिए। अनि त्यसपछि त गरिमालाई पुगिहाल्यो, ए मेरो बाउको नाम लिन्छस्, मेरो बाउको नाम नलि कुकुर भनेर फेरि बाज्न थाल्छिन्। अनि हेड सरले चाहिँ दुइटालाई कराउँदै यति सानो सानो कुरामा पनि झगडा गर्ने तिमीहरू बच्चा हो भनेर कराएका थिए। अनि त्यसपछि त यसको बानी यस्तो रहेछ भन्ने मलाई के थाहा त नि, त्यही भएर त जगतले नस्वीकारेको नि भनेर घिसिङले भनेका थिए। अनि गरिमाले त बरु तेरो बानी चाहिँ यस्तो रहेछ भन्न, त्यही भएर त तेरो पहिलाको स्वास्नीले छोडेर गएकी नि कुकुर भनेर कराउँछिन्। त्यसपछि त हेड सरले ल भयो छोडिदियो, यसरी झगडा गरेर गाउँ समाजका मान्छेहरू हँसाउने काम नगराऊ, मिलेर बस्न सक्छौ भने मिलेर बसाऊ, होइन भने छुट्टिएर आफ्नो आफ्नो बाटो लगायो, यस्तो तमासा गरेर बस्ने काम गर्दै नगरायो भनेर कराइदिन्छन्। अनि त्यसपछि त यसको लागि भनेर मैले मेरो छोरी छोडेर आएको थिएँ, यत्तिकै सजिलै त यसलाई मैले कहाँ छोडेर जान्छु र मर्न परे पनि जान्न म यसको घरबाट भनेर त गरिमा फन्किँदै भित्र जान्छन्। अनि त्यसपछि त घिसिङले पनि के गर्नु, आफूलाई स्वास्नी चाहिएर हतारमा बिहे गरेँ, अहिले चाहिँ टोक्नु न बोक्नु भएको छ भनेर त त्यो अघि गरिमाले सुइकाएकी थिइन् नि त्यो थाल टिपेर लुरुक्क लाएर भित्र जान्छन्। अनि पर्वत र हेडसर चाहिँ जाम भनेर रिसाउँदै जान्छन्। अब घिसिङलाई पनि त्यतिखेर अब कसरी हुन्छ, मैले स्वास्नी बनाउनु परेको छ, मलाई गाउँ समाजका मान्छेले पहिलाको स्वास्नीले छोडेर गई त हुतियारा होस् भनेर हेपेका छन्, अब चाहिँ मैले यिनीहरूको अगाडि बिहे गरेरै छाड्छु भनेका थिए। अब त्यही बेलामा उता गरिमालाई पनि अब कसरी हुन्छ, मैले आफ्नो जिन्दगी अगाडि बढाउनु छ भनेर साथी चाहिएको थियो। अब उहाँ माया पिरती लाइन्जेल चाहिँ ठिकै भयो। अब बिहे गरेर आइसकेपछि हेर्नु त यति बिति तमासा, अझ झन् अब गरिमाले त्यही छोरीकै बारेमा किचकिच गरिरहेकी छन् र घिसिङले चाहिँ हाम्रै छोरी पाउनुपर्छ भनिरहेका छन्। गरिमा भने म मेरो छोरीलाई बिर्सिनै सक्दिनँ, तेरो कारणले गर्दा मैले मेरो छोरी छोडेँ भनिरहेकी छन्। अब यसरी नै यिनीहरू सधैँभरि लडिरहने हुन् त। जे भए पनि घिसिङ र गरिमा अब दुइटै एक्लै एक्लै थिए, अब नयाँ जिन्दगीको सुरुवात गरेका मिलेर बसे नि त हुन्थ्यो नि, होइन त? अब झन् जगतको अगाडि त उनीहरू हाँसी खुसी भएर नयाँ परिवार बनाएर बस्नुपर्ने, अब यस्तो रात दिनै लडाभाती नै गर्ने हो भने त बराइ बराइ यो गरिमाको जिन्दगी पनि अब यसरी नै जाला जस्तो मानिसकेँ।